विशेषतः समयको पाबन्दीको कारणले यहाँ केही गडबड भयो। हाम्रा अतिथिहरू कि अतिथिले हेलिकप्टर छोड्नु पर्ने भयो कि चाहिँ हेलिकप्टरले अतिथिलाई छोड्नु पर्ने, यो दुईटा द्वन्द्वको बीचमा कार्यक्रम समापन गरिरहँदा अलिकति यहाँ मञ्च खाली भएको छ। मानौँ हामी यो पनि एउटा सिम्बलको रूपमा, सङ्केतको रूपमा अहिले माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो अतिथिहरू यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण प्रमुख अतिथिजी माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीज्यू, माननीय ओखलढुङ्गालाई प्रतिनिधित्व गर्ने हाम्रो सङ्घीय सांसद, उहाँ राज्य व्यवस्था तथा सुशासन समितिका वर्तमान सभापति पनि हुनुहुन्छ। त्यो नाताले राज्य मन्त्री सरहको सुविधा प्राप्त हाम्रा माननीय हुन्छ माननीय रामहरि खतिवडाज्यू, माननीय प्रदेश सदस्यज्यू प्रदीप सुनवारज्यू अहिले हामीसँगै हुनुहुन्छ। त्यसै गरी अर्का हाम्रो यही क्षेत्रका प्रदेश सदस्य माननीय बाबुराम गौतमज्यू, उहाँलाई पनि हामीले हाम्रो आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँ अहिले अस्वस्थ हुनुभएको कारणले आज हामीसँग यहाँ उपस्थित हुन सक्नु भएन। उहाँले म मार्फत मेरो सम्पूर्ण सहयोग र समर्थन स्वलेवा पार्क उद्घाटन कार्यक्रमलाई रहने, सम्पूर्ण अम्बुले समुदायलाई रहने भएको कारणले म सम्झन चाहन्छु हाम्रा प्रदेश सदस्य माननीय बाबुराम गौतमज्यू, उहाँ पूर्व सभामुख पनि हुनुहुन्छ। यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका छिमेकी एउटै मात्र नगरपालिका सिद्धिचरण नगरपालिकाका प्रमुख तेजन खनालज्यू, त्यसै गरी हाम्रो मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुमदाली लगायत नौवै वडाका वडाध्यक्षज्यूहरू, यसै गरी नौवै वडाका वडा सदस्य सम्पूर्ण साथीहरू, यहाँ उपस्थित भद्र बलात्मी राष्ट्रिय गानका सर्जक हाम्रा एकमात्र एउटा श्रद्धेय व्यक्तित्व प्रदीप कुमार राई व्याकुल माइलाज्यू, त्यसै गरी विभिन्न पार्टी प्रतिनिधि साथीहरू, अम्बुले राई समाज केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, यसै गरी अम्बुले राई समाज नेपाल वाम्रास ओखलढुङ्गा जिल्ला कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, खोटाङ वाम्रासका पदाधिकारी तथा अध्यक्षज्यू, यसै गरी उदयपुर सुनसरीका अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, त्यहाँका सल्लाहकारज्यूहरू, अनि आजको यस कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त हामीलाई साथ र सहयोग गर्नुहुने, यहाँ उपस्थित भएर हामीलाई साथ र सहयोग गर्नुहुने यो क्षेत्रका र विभिन्न गाउँपालिकाबाट विभिन्न वडाबाट पाल्नुभएका तपाईँ अम्बुले समुदाय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गैर अम्बुले समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक अम्बुले राई शिक्षक समाज वरासिसका अध्यक्षज्यू लगायत अम्बुले राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण टोली, यसै गरी अम्बुले युवा क्लबका साथीहरू, उदयपुर गाउँ कल्याणकारी संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, यसै गरी यो उबु वामदेलमा अवस्थित सम्पूर्ण युवा क्लबका साथीहरू, भीमसेन स्थान युवा क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, यसै गरी विभिन्न अन्य जिल्लाबाट आउनुभएका विभिन्न क्लबसँग आबद्ध सम्पूर्ण अम्बुले साथी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म अम्बुले राई समाज नेपाल वाम्रास केन्द्रीय कार्य समितिको तर्फबाट अध्यक्ष हुनुको नाताले म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। तपाईँहरूप्रति म संस्थाको एउटा अध्यक्षको हिसाबले सम्मान जाहेर गर्न चाहन्छु। तपाईँहरूप्रति म आभार र विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले सोच्यौँ कि यो एउटा यस्तो मानक, एउटा यस्तो सांस्कृतिक प्रतीकात्मक प्रतिबिम्बलाई हामीले उद्घाटन गरिरहँदा यो एउटा स्वालेवा मात्रै उद्घाटन गरिरहेका छैनौँ। हामीले यो ठाउँमा एउटा सभ्यताको अनुपम नमुनाको रूपमा किराँत संस्कृति सभ्यताको मात्र नभएर सिङ्गो यो क्षेत्रको यहाँको सम्पूर्ण समुदायको लागि एउटा मानकको रूपमा यो स्वलेवा स्तम्भ पार्कलाई हामीले सम्पन्न गरेका छौँ, उद्घाटन गरेका छौँ। त्यसकारणले आज हामीले हामी सबै साथी छौँ। यो ऐतिहासिक कामको लागि पनि म वाम्रास केन्द्रीय कार्य समितिको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यतिखेर म सम्झिन चाहन्छु कि अम्बुले राई समाज नेपाल वाम्रास केन्द्रीय कार्य समितिका हाम्रो महासचिव उहाँ किराँत राई याखका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँको विगत केही वर्षदेखि स्वास्थ्य अवस्थाको कारणले आज हामीसँग यहाँ उपस्थित हुन सक्नु भएन। उहाँप्रति म विशेष सम्मान जाहेर गर्न चाहन्छु र उहाँले राख्नुभएका विभिन्न रचनात्मक सुझावहरूको म संस्थाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, किनभने उहाँ यही गाउँको हुनुभएको कारणले उहाँको म सम्मान गर्न चाहन्छु र सँगसँगै उहाँको शीघ्र स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। आज यो उद्घाटन गरिरहँदाखेरि धेरै कोण, धेरै पक्ष, धेरै पाटोबाट धेरै किसिमका कुराहरू आइरहेको कुरा तपाईँ हामीले बुझेका छौँ। तर म आह्वान गर्न चाहन्छु कि हामी अब विनिर्माण, पुनर्निर्माणमा एकाग्र भएर चाहिँ अगाडि लाग्नु पर्दछ। पहिचान भनेको वास्तवमा भाषण मात्र होइन, पहिचान भनेको एउटा संस्कृतिको मानकलाई उजागर गर्ने हो। अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, पहिचान भनेको स्वालेवा हो। हामीले आफ्नो पहिचानलाई स्थापित गरिसकेका छौँ। यो तपाईँ हामी सबैको पहिचान हो। यो पहिचानको संरक्षण हुनुपर्छ, यसको सम्मान हुनुपर्छ र यो प्रति सम्मान र एउटा यसलाई इज्जत दिन सक्नुपर्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, वाम्रास एउटा गैर जिम्मेवार संस्था होइन। यसले धेरै आरोह अवरोह पार गरेको छ। भले यसको राष्ट्रिय महाधिवेशनहरू अलिकति हामीले पछि गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। यस विशेष अवस्थालाई तपाईहरुले मध्यनजर गरेर अझै पनि वामरासप्रति तपाईहरुले साथ, सहयोग र एकीकृत कार्यमूलक योजनाको निमित्त एक टिक्क हुन म अपिल गर्न चाहन्छु। एकतामा मात्रै हाम्रो सबै सिर्जनाहरू प्रफुल्लित भएर अगाडि बढ्न सक्छन्। तपाईँ हामीलाई जुन अहिले यो राज्यले इज्जत दिएको स्थिति छ, होइन भने यहाँ कसरी आउँछ, राज्यको उपस्थिति कसरी गराउन सकियो त यहाँ, होइन? यो त हाम्रो सबैको चाहिँ प्रयत्न हो नि। त्यसमा मेरो अलिकति मिडियामा पनि काम गरेको हिसाबले जोडियो होला। हाम्रो राजनीतिक क्षेत्रमा क्रियाशील सबै पार्टीका जनप्रतिनिधिहरू उहाँको एउटा सक्रियताको कारणले यो बनेको हो नि त। सुभाषचन्द्र आज बेलायतबाट यही कार्यक्रमको लागि आउनुभएको छ। उहाँ यो माटोको छोरो, यो माटोप्रति सम्मान व्यक्त गर्नु उहाँ आउनुभएको छ। त्यसो भएको हुनाले हामीले चिजलाई चाहिँ वस्तुगत धरातलीय यथार्थको आधारमा बुझेर हामीले अगाडि बढ्यौँ भने हामी एउटा लक्ष्यमा, एउटा गन्तव्यमा निर्विवाद रूपमा पुग्न सक्छौँ। हामीले आधिकारिक कुराको खेती गर्नुपर्दछ। म भन्न चाहन्छु, अझै पनि यहाँ धेरै चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन्। सबै साथीहरूले उठाउनु भएको जो सुधारको कुराहरू छन्, अझ त्यो सुधारको कुरालाई औपचारिक आधिकारिक रूपमा हाम्रो संस्थाको केन्द्रीय कार्य समितिमा तपाईँहरूले ल्याउनुहोस्, दर्ता गर्नुहोस्, हामीसँग वार्ता संवाद गर्नुहोस्। तर बाहिर बाहिर चाहिँ सबै आफ्नो आफ्नो मनगढन्त कुरा लिएर त्यो संस्थाले चाहिँ कतिजनाको सुन्नुपर्ने हो। त्यसो भएको हुनाले म त्यस्ता साथीहरू जो अलिकति सुझाव राख्नुहुन्छ, त्यो सकारात्मक रचनात्मक सुझावलाई हामीले सम्मान गर्दै संस्थाको एउटा सम्पत्तिको रूपमा हामीले औपचारिक र आधिकारिक रूपमा ग्रहण गर्न चाहन्छौँ। त्यसपछि यहाँ हामीले सुधारको कुराहरूलाई चाहिँ अगाडि बढाउँदा यहाँ त बजेट चाहियो होला नि त, पैसा चाहियो होला नि त। त्यसो भएको हुनाले म उहाँहरूसँग पनि विशेष विशेष निवेदन गर्न चाहन्छु र भविष्यमा हामी एक भएर यहाँ गर्नुपर्ने सुधारहरूलाई हामीले अगाडि बढाउने म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ अहिले यो उँभो हाम्रो ऊ नै छ, ओम्देल हाम्रो अम्बुलेहरूको पुखाम, यसलाई पुखामकै रूपमा सदियौँ सदियौँ गजुरधन मरेर जाला, सबै हामी मर्छौँ, तर हाम्रो यो मानव, हाम्रो मोनुमेन्ट्सहरूले हाम्रो संस्कृति, हाम्रो प्रकृतिसँगको हाम्रो प्रेम र प्रकृति र संस्कृतिलाई हामीले मिलाएर कसरी विकासको एउटा चाहिँ उच्चतम नमुना विकास हामी गर्छौँ भन्ने कुरा यसले हामीले प्रमाणित गरेका छौँ। यो कुरा हामी निकट भविष्यमा तपाईँ हाम्रो सबैको एकताले संयुक्त राष्ट्रसङ्घको युनेस्कोसँग हामी पुर्याउनेछौँ। किनभने युनेस्को एउटा मिनिमम मानक बनेको वास्तवमा यस्तै किसिमको सांस्कृतिक स्तम्भहरूको एउटा लहरो भएदेखि तिनवटा सम्भव हो भने उसले चाहिँ यसलाई चाहिँ एउटा मोनुमेन्टको रूपमा सूचीकृत गर्छ। त्यो भनेको यहाँ स्वलेवा पार्क, त्यसपछि यसको मुनि पनि निकट भविष्यमा हामीले अम्बुले सांस्कृतिक पार्क बनाउँदैछौँ। त्यो कुरा स्थानीय निकायले सुरु गरेको छ, साथीहरूले परामर्श सुरु भइसकेको छ। त्यहाँ कागडेमदेखि यहाँ, त्यसपछि मासतिर अलिकति मासतिर हाम्रो डङ्कुमको एउटा चाहिँ थान छ, त्यसभन्दा अलिकति मासतिर हामी लिप्जु डाँडामा पुग्छौँ, जो हामी सबै धरतीका मानवहरूको एकमात्र उच्चतम एउटा आदर्श अथवा एउटा पवित्र स्थानको रूपमा रहेको छ। र हामी अम्बुलेहरूले विशेष रूपमा त्यसलाई हामीले मान्ने भएको कारणले हाम्रो उप भन्ने हाम्रो चलन पनि छ। त्यस कारणले यो लहरै तिनटै मानक मोनुमेन्टहरू चाहिँ बन्यो भने संयुक्त राष्ट्रसङ्घको युनेस्कोले यसलाई चाहिँ एउटा महासम्पत्तिको रूपमा आफ्नो लिस्टमा इनलिस्ट गरेपछि यहाँ कुहिरेहरूको बाह्य देशहरूको मान्छेहरूको उपस्थिति हुनेछ। त्यस कारणले हामीलाई यसलाई चिटिक्क पारेर मेरो सम्पत्ति हो, यो गजुरधन राईको होइन, यो वाम्रासको सम्पत्ति होइन, यो मेरो पनि दायित्व हो भनेर हामीले डोनेट गर्नुपर्छ। त्यसको निम्ति हामीले सोचेका छौँ स्थानीय निकायसँग, खास गरी वडा नम्बर 3 वडा कार्यालयसँग, त्यसपछि हामीले मानेभन्ज्याङ गाउँपालिकासँग अनि वाम्रास संस्था बसेर हामीले एउटा कार्ययोजना बनाउनेछौँ। त्यो कार्ययोजना अनुरूप तपाईँ हामीले चाहिँ आउँदाखेरि हेर्ने मात्रै होइन, केही पैसा तिर्नु पनि पर्ने हिसाबले अथवा यसको सानो संरक्षण कोष बनाएर यसलाई एउटा समिति मार्फत अगाडि परिचालन गर्ने अनि यसलाई साजसज्जाको हिसाबले अझ के के बनाउनु पर्ने हो सबैको एउटा साझा सल्लाहबाट हामीले थप संरचनाहरू यहाँ चाहिँ थप्नेछौँ र यसलाई चाहिँ युगौँ युगसम्म यो हाम्रो आम सम्पत्तिको रूपमा यसलाई चाहिँ रहिरहने संरक्षण गर्ने हामी साझा प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र हामी त्यही मुताबिक कार्ययोजना अगाडि सारेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज यो कार्यक्रममा गर्दा यसलाई चाहिँ भव्य र सभ्य बनाउँदाखेरि म पटक पटक रोएको छु, पटक पटक मलाई चाहिँ तनाव भएको छ, पटक पटक म हाँसेको छु। सबै चाहिँ आरोह अब अवरोह पार गर्दै कम्तीमा यसलाई चाहिँ हामीले एउटा राष्ट्रियकरण गर्न सकेका छौँ। यो हाम्रो प्रकृति अथवा यो हाम्रो मोनुमेन्ट भनेको वास्तवमा यो चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति हो, संस्कृति हो। यो कुनै चाहिँ राष्ट्रको गहना होइन, यो राष्ट्रिय सम्पत्तिको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। त्यसको निम्ति हामीले कार्ययोजना बनाएको कुरा म यहाँलाई भन्न चाहन्छु। यस कार्यमा विशेष गरेर 7 वर्षको एउटा अविच्छिन्न कामको सिलसिलामा जो हाम्रो निर्माण उपभोक्ता समितिका अध्यक्ष सौराज भाइले जसरी कर्म गर्नुभएको छ, यो जीवनमा हामीले उहाँलाई चाहिँ त्यो ऋण तिर्न सक्ने छैन जस्तो मलाई चाहिँ लाग्छ। उहाँले कति चाहिँ तनाव लिनुभयो, कति चाहिँ नै खप्की खप्नुभयो, कति मान्छेको गाली खानुभयो होला, हामी अनुमान गर्नु मात्रै सक्छौँ। त्यस कारणले म विशेषतः अध्यक्ष सौराज भाइप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको टिमप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो स्वल्याउलाई यो स्तम्भमा ल्याउनलाई हाम्रो अन्तर्राष्ट्रिय, राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कलाकारको रूपमा हाम्रो मेरो त अलिकति साइनोमा जेठान पनि पर्नुहुन्छ आदरणीय धनयाखाज्यूले जो आज विदेशबाट समेत चाहिँ कुहिरे ल्याएर यहाँ देखाउने काम गर्नुभएको छ, यो विदेशमा पुगिसक्यो। त्यसपछि उहाँ धनयाखा, नन्द राई, त्यसपछि उहाँको त्यो बेलाको सम्पूर्ण आर्टिस्ट टोलीहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले लिथुनियाबाट आउनुभएका अर्का कलाकार साथी जो कुहिरे हुनुहुन्छ, अग्लो हाम्रो खाटमा पनि नअट्ने साथीलाई पनि म विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। उहाँसँग मेरो कुरा हुँदाखेरि मेरो देशमा हामी एउटा अन्तर्राष्ट्रिय कलाकार भएको कारणले यो फोटो म देखाउँछु भनेर भन्नुभएको छ। यो कुरा हाम्रो लागि नराम्रो हो, राम्रो हो नि। त्यसको निम्ति पनि यो उद्घाटन जरुरी थियो। अरू थप बजेटहरू ल्याउनको लागि पनि यो उद्घाटन जरुरी थियो। होइन भने अर्काको ठाउँमा चाहिँ अर्काको बारीमा त तिमीहरूले बनाएको भनेर मान्छेले, हाम्रै मान्छेले खिल्ली उडाउने काम सुरु भइसकेको थियो। त्यसपछि मलाई कति तनाव भयो होला एउटा अध्यक्षको हिसाबले। त्यसो भएको हुनाले जग्गा वाम्रासको आफ्नो मातहतमा ल्याउने काम बिहिबार मात्रै सम्पन्न गरिएको छ। त्यही बाँकी हाम्रो संस्थापक अध्यक्ष हिराकाजी राई बाहिर हुनुभएकोले उहाँ आउने बित्तिकै हामी ल्याउनेछौँ। त्यसकारणले तपाईँहरूले नबुझिकन केही डराउनु पर्दैन। यसको संरक्षण, यसलाई हेर्ने, यसलाई तोडफोड गर्ने होइन, यसलाई संरक्षण गर्ने। यो विषयमा जो कोही भए पनि तपाईँहरूले हामीलाई जानकारी दिनुहोला। त्यसलाई चाहिँ हामीले कसरी उसलाई चाहिँ सम्झाउने अथवा कसरी बुझाउने कुरा हामी गर्नेछौँ। यो तर्फ म आदरणीय जनसमुदायलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मानेभन्ज्याङ गाउँपालिका जसले यो निर्माणका लागि म दुईजना व्यक्तित्वहरू, खास गरी अध्यक्ष तत्कालीन अध्यक्ष मोतीराज दाई र उपाध्यक्ष यहीँ हुनुहुन्छ सविता राईज्यूप्रति विशेष विशेष म आभार व्यक्त गर्न चाहन्छु। किनभने उहाँले कम्तीमा सिट मनीको लागि पालिकाबाट पैसा छुटाइदिएर यसको सुरुवात भएको कुरा र उहाँहरूकै बाहुलीबाट शिलान्यास भएको कुरा यहाँलाई स्मरण गराउन चाहन्छु। र त्यो मानेमा तत्कालीन अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण वडाध्यक्ष लगायत सदस्यज्यूहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी वर्तमान गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी 9 वडाका वडाध्यक्षज्यूहरू, त्यसमा पनि विशेष गरेर वडा नम्बर 3 का वडाध्यक्षज्यू र उहाँको टिमप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीले आज उहाँको सहजीकरण, उहाँसँगको समन्वय नभएको थियो भने यत्रो उहाँहरूको एउटा प्रमुख ठाउँमा यस्तो किसिमको कार्यक्रम हुनु भनेको मामुली कुरा थिएन, यो ठुलो एउटा चुनौतीको रूपमा थियो। तर वडाध्यक्षज्यू यस्ता युवा नेता हुनुहुन्छ, युवा एउटा नेतृत्व हुनुहुन्छ, जो एउटा सकारात्मकलाई चाहिँ धेरै चाहिँ नजिकबाट उहाँले हेर्नु भएको मैले पाएको छु यो हाम्रो यो दौरानमा। त्यसकारणले म वडाध्यक्ष जितेन्द्र राईप्रति म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र उहाँको चारैजना टिमप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अम्बुले राई समाज वाम्रास जिल्ला कार्य समिति ओखलढुङ्गाको तर्फबाट हाम्रो शेरबहादुर राईज्यू, उहाँ त धेरै ठाउँको अध्यक्ष हुनुहुन्छ, उहाँले हाम्रो यो सहजीकरण जो गर्नुभयो, हामीले व्यवस्थापनको जिम्मा दिए मुताबिक चाहिँ उहाँले आफ्नो टिमलाई परिचालन गरेर हामीलाई सहजीकरणको यो सहज बाटो जो गर्नुभएको छ, म वाम्रास जिल्ला कार्य समिति ओखलढुङ्गाका अध्यक्ष शेरबहादुर राई सहित सम्पूर्ण टिमप्रति पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको सबैभन्दा चुनौतीको रूपमा रहेको यहाँ चाहिँ मञ्च व्यवस्थापन, स्टेज निर्माणको काममा सम्पूर्ण आफ्नो तर्फबाट इफोर्ट लिएर एउटा विशेष स्पेसल टास्क फोर्स बनाएर यो चिटिक्कको आज साथ दिएको छ। हिजो हामीले लिप्चुपोको पूजा आज बिहान गरेका छौँ र यसले साथ पनि दिएको छ। यत्रो चिटिक्क यो छोड्नै नमिल्ने जो छैन यो स्टेज निर्माण गर्नुभएको छ। म युवा नेता, एउटा युवा सङ्घर्षशील व्यक्तित्व, उहाँको बाजेसँग हामी चिन्दै आएका आकाश अनि मेरो प्रिय भाइ रबिन, अनि त्यसपछि खानपानको सम्पूर्ण व्यवस्थापनको लागि जीवन भाइ, त्यसपछि रोहित, दिवराज राई, यी लगायत सम्पूर्ण टिमले जो यहाँ चाहिँ एउटा तपाईँहरूले अनवरत एउटा अमूल्य हामीलाई योगदान दिनुभएको छ, तपाईँहरूको योगदानको उच्च सम्मान हामीले गर्नेछौँ। त्यसकारणले तपाईँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो जिल्ला कार्य समिति जिल्लामा रहेर हाम्रो जो चाहिँ केन्द्रीय कार्य समितिका सदस्य हाम्रो महाजित सर, जो चाहिँ एउटा शिक्षण व्यवसायमा रहँदा रहँदै पनि बाँकी काम चाहिँ नि हाम्रो यो सम्पूर्ण व्यवस्थापनको जिम्मामा लाग्नुभयो। त्यसको निम्ति म केन्द्रीय कार्य समितिका सदस्य महाजित राईज्यूलाई, शोभनज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी अर्का केन्द्रीय सदस्य अमु हाम्रो चाहिँ अमृत बहादुर राईज्यू उहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यही दौरानमा अत्यन्त फाइटर व्यक्तित्व रूपमा एउटा असाध्यै युवा मान्छेलाई मैले देखेको छु। उहाँ चाहिँ सानोमा अलिकति ज्वाइँ चेला पनि पर्नु हुँदो रहेछ। उहाँको नाम चाहिँ केसु रहेछ, केसु राई। उहाँको चाहिँ त्यो हार्दिकता, त्यो काम गर्ने एउटा शैली हामीलाई यस्तो एउटा जागर दिएको छ। म केसु राईज्यूप्रति पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को व्यक्तित्व भनेको पूर्व यही वडाको वडाध्यक्षज्यू हाम्रो मेडल राई, जसले चाहिँ अत्यन्त सकारात्मक सहयोग गर्नुभएको छ। म मेडल राईप्रति सामाजिक सञ्जाल मार्फत होस् अथवा सबै मार्फत उहाँले राम्रो राम्रो एउटा सकारात्मकता एउटा दिने भावको चाहिँ गीतहरू मार्फत हामीलाई सहयोग गर्नुभयो, हामीलाई प्रत्यक्ष भेटेर सल्लाह दिनुभयो, त्यसले हामीलाई ऊर्जा मिलेको छ। म मेडल राईप्रति पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको समापन भइरहँदाखेरि दोस्रो राष्ट्रिय सम्मेलनमा वाम्रास सुनसरीको तर्फबाट हाम्रो अहिले उपाध्यक्ष पनि हुनुहुन्छ, बेलायतबाट हिजो राति मात्रै 5 बजे काठमाडौँमा झरेर रातै रात आउनु भएर नसुती यहाँ कार्यक्रममा आइपुग्नुभएका मेरो आदरणीय परम मित्र शुभचन्द्र राई सुभाषज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को परिकल्पनाकार प्रिय भाइ मम्चे राई, जो चाहिँ 1 महिना 1.5 महिना अगाडि काठमाडौँ आउनुभएको थियो, त्यसपछि धरान ओखलढुङ्गा काठमाडौँ बस्दै आउनुभएको छ। यी दुवैजना अवधारणाकार र परिकल्पनाकार दुवैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी वाम्रास सुनसरीको निवर्तमान अध्यक्ष, कलाकार सङ्घका पनि निवर्तमान अध्यक्ष रामकर भाइ, जसको घरमा उहाँहरूले चाहिँ टेबलमा एउटा यसको चाहिँ आकलन, यसको चाहिँ एउटा रूपरेखा कोर्ने काम गर्नुभएको थियो। म प्रिय भाइ रामकर राईज्यूप्रति, उहाँ समाजसेवी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको एउटा सपना आज पुरा भएको छ। त्यसकारणले हामी ओम्बुलेलाई एउटा गर्व थपेको छ र गर्व अनुभूति गर्ने एउटा वातावरण मिलेकोमा म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो अवस्थामा हामीप्रति चिन्ता र चासो प्रकट गर्दै जहिले पनि सहजीकरणको लागि उपयुक्त वातावरण बनाउने हाम्रा संस्थापक अध्यक्ष हिराकाजी दाई, उहाँप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्योभन्दा पनि सबैभन्दा हामीलाई चाहिँ यो जग्गा दान गरेर एउटा वाम्रासप्रति, यो समाज र समुदायप्रति अमूल्य एउटा गुण लगाउनु हुने हाम्रा लक्ष्मण पापकान्छको परिवार, त्यसपछि सौराज भाइको परिवार, ससुराज्यू यहीँ हुनुहुन्छ, लगायत हिराकाजी दाईको परिवार, सबै सबै जग्गादाताहरूप्रति म विशेष विशेष संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आज हामी एउटा ठिङ्गो उभ्ने, अब बोल्ने एउटा हाम्रो आधार बनेको छ। यो बोल्ने र उभ्ने आधारलाई हामीले भोलि विकासमा रूपान्तरण गर्नु छ। पर्यटनको माध्यमबाट अथवा एउटा पर्यटन प्रकृति र संस्कृतिलाई जोडेर हामीले पर्यटनको माध्यमबाट अम्बुलेहरूको आम एउटा संस्कार र संस्कृतिको विकास गर्नु छ। वातावरणसँग जोडिएको यावत प्रश्नहरू वनमन्त्रीसँग हामीले कुरा गर्नेछौँ। हामीले अन्य विभिन्न संरचना निर्माण गर्दा वमराजको विशेष चासो रहनेछ, किनभने वमराजले के उठाउँछ भने एफपीको कुरा आउँछ, IL 169 को कुरा उठाउनु पर्नेछ। अन्य विविध राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि र महासन्धिको आधारमा हामीले विकासको आधार र खाकाहरू निर्माण गर्नेछौँ। त्योतर्फ यहाँ उपस्थित सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। म राज्यलक्ष्मी माविका प्रधानाध्यापक म रमेश अधिकारी सरप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री भगवती मावि मान्य भन्ज्याङका हेड सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। वाक्सा माविका हेड सरसँग पनि म विशेष विशेष विनम्रताका साथ हामी सबै एउटै सहकार्यमा अगाडि बढ्नेछौँ। सहकार्य र समन्वय बाहेक वामराजको अरू केही स्वार्थ छैन, गजुरधनको केही स्वार्थ छैन, सिङ्गो टिमको केही स्वार्थ छैन। र अन्त्यमा म मेरो कार्य समितिमा रहेर अत्यन्त कठिन अवस्थामा पनि यो एउटा ऐतिहासिक स्वलय स्तम्भ उद्घाटन कार्यक्रमलाई साथ दिनुहुने सबै सबैप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। पदाधिकारी सदस्य साथीहरू सबै यहाँ आउनुभएको छ। यसमा पनि विशेष मसँग नजिक भएर जग्गा पास गर्ने होस् अथवा काठमाडौँमा होस्, सबै सबै हिसाबले साथ र सहयोग गर्नुहुने हाम्रा प्रिय मित्र वामराजका संस्थापक महासचिव मेरा प्रिय मित्र तिखवीर राईज्यूप्रति पनि म विशेष विशेष आभार व्यक्त गर्न चाहँदै यहाँ उपस्थित धेरै टाढाटाढोबाट आउनुभएको छ, म सुरक्षाकर्मी साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। सही साहब, असही साहब, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सिडिओ साहब आज अर्को एकजना सही गर्ने मानिस नहुँदाखेरि उहाँ आउन सक्नु भएन, सिडिओ साहब नआएपछि डिएसपी आउन सक्नु भएन र हामीले कर साहब विजय प्रकाश आङदेम समेतलाई बोलाएका थियौँ, उहाँ पनि सिडिओ साहब ब्याक हुनु परेको कारणले उहाँ पनि आउन नसकेको कुरा उहाँले सुनाइदिनुहोस् भनेर हामीलाई भन्नुभएको छ। र सबै पाटा र पक्षबाट यति भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएकोमा म सबै सबैप्रति सिङ्गो वमराजप्रति आभार र कृतज्ञता व्यक्त गर्दै आजको यो पहिलो सत्र उद्घाटन सत्र समापन भएको घोषणा गर्न चाहन्छु र यसपछि हाम्रो सांस्कृतिक कलाकार साथीहरूको चाहिँ बेजोड प्रस्तुति रहने कुरा हाम्रो सचिवज्यूले यहाँलाई भनिसक्नु भएको छ। यति भन्दै मैले कसैलाई छुटाएको छ भने अन्यथा नलिदिनु हुन र सकारात्मक सोचको विकास गर्न र हामी अगाडि बढ्न आह्वान गर्दै आजको यो उद्घाटन समापन भएको घोषणा गर्न चाहन्छु। जिउबा जय वाम्रास, जय वाम्रास। नमस्कार।